हेलो गाइज, आजको चाहिँ हाम्रो न्यू ब्लग। आज चाहिँ हामी एयरपोर्ट घुम्न गएको, किनभने आज चाहिँ आमाहरू आउनु भएको थियो र आमाहरूलाई चाहिँ हामीले एयरपोर्ट घुमाउन लगेको। अनि आज चाहिँ एयरपोर्टमा चाहिँ आज चाहिँ मेरो दिदीले चाहिँ मलाई च्यालेन्ज दिनुभएको छ होइन, कति 20 जनालाई चाहिँ हाई गराउने के च्यालेन्ज दिनुभएको छ होइन। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ। अनि दिदीले चाहिँ दिएको च्यालेन्ज चाहिँ म पुरा गर्नेवाला छु। अनि हामी एयरपोर्टभित्र नि एयरपोर्टमा नि आइसकेको छौँ। अनि अब रोड क्रस गर्न लागेको होइन, अब रोड क्रस गर्न लागेको। अब रोड क्रस गरेर चाहिँ हामी
यहाँ चाहिँ कतिवटा विदेश जान लाग्नु भएको दाइहरू रुँदै अनि फर्किनु पनि भएको छ होइन। अनि मैले चाहिँ यहाँ सबैलाई हाई गराउन पनि लागेको छु। अनि कतिवटा दाइहरूले हाई पनि गर्नुभएको छ होइन। अनि तपाईँ हेर्दै जानुहोस्। अनि यहाँ चाहिँ यो
यो भिडियोमा चाहिँ को को आएको छ होइन, सबैले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि यहाँ चाहिँ एउटा गाडी पनि रहेछ कि एकदम निलो खालको, तर मलाई त्यसको नाम चाहिँ थाहा छैन, अहिले हेर्दै जानु होला होइन। यहाँ चाहिँ राम्रो राम्रो सिनहरू देखिन्छ होइन। यहाँ कति दाइ दिदीहरू चाहिँ हिँड्दै हिँड्दै जानुभएको छ। यहाँ चाहिँ गाडीहरू पनि छ होइन। यहाँ चाहिँ बादलहरू पनि राम्रो राम्रो देखेको छ, फुलहरू पनि एकदम राम्रो राम्रो छ। यहाँको चाहिँ मैले फुलको चाहिँ देखाउन पाएन होला होइन। यहाँ चाहिँ बाइक पार्किङ गर्ने ठाउँ हो होइन, किनभने सजिलो हुन्छ नि त हामीलाई। अब रोड क्रस गर्नलाई पनि सजिलो हुन्छ कि बाइक नजिकै भयो भने हामीलाई गाह्रो हुन्छ, त्यही भएर पार्किङ राखेर पनि ठिकै गर्नुभएको। यहाँ चाहिँ डिजाइनले क्रिसमस ट्रीहरू पनि काटेको छ, हेर्नु होला। एकदम राम्रो राम्रो क्रिसमस ट्री काटेर एकदम सजाएको पनि छ कि यतातिर चाहिँ। हामी चाहिँ एयरपोर्टको फोटो खिच्ने ठाउँतिर आइपुग्न लाग्यो। यहाँनिर दुई तिनवटा दाईहरूले पनि मलाई हाई गर्दै हुनुहुन्थ्यो होइन। अनि दुई तिनवटा दाई अनि आन्टीहरूले नि हाई चाहिँ खुसी लाग्यो, सबैले हाई। हामी चाहिँ एयरपोर्टबाट घर फर्क्यौँ, सबैलाई हाई गराएँ, एकदम रमाइलो लाग्यो। अनि मेरो बाबालाई नि हाई गराउन लाएँ। अनि त्यसपछि चाहिँ मेरो दाईलाई हाई गराउन लाएँ। आज मेरो दाईलाई नि हाई गर्न लाएँ। आजलाई यति नै।